सबैलाई जय मसीह, साथै नमस्कार, स्वागत छ आजको यस भिडियोमा। भाइ हरिशरण पुर्कोटीको अनुरोधमा यो भिडियो मैले तपाईहरुको बीचमा ल्याइराखेको छु। उहाँले मलाई कोरोना भाइरसलाई बाइबलीय दृष्टिकोणमा स्पष्ट पारिदिनको लागि अनुरोध गर्नुभएको छ अनि उहाँको कमेन्टको यही जवाब स्वरूप नै यो भिडियो तपाईहरुको बीचमा आइपुगेको छ। सो आजको यो भिडियोमा म विशेष गरी विश्वका धेरै देशहरूमा फैलिराखेको कोरोना भाइरस, यसको प्रभाव र बाइबलीय दृष्टिकोणबाट व्याख्या गर्ने कोसिस म तपाईहरुलाई गर्नेछु। सबैभन्दा पहिले त जब हामी बाइबलमा हेर्छौँ, परमेश्वरद्वारा यस्ता थुप्रै प्रकारका विपत्तिहरू मानिसहरूको जीवनमा, जातिमा वा देशमा ल्याइएको चाहिँ हामी देख्दछौँ। यो कुनै नौलो कुरा चाहिँ होइन। बाइबलमा जब कुनै जातिले परमेश्वरको विरुद्धमा पाप गरेको छ, कुनै जातिले परमेश्वरको विरुद्धमा काम गरेको छ, परमेश्वरले तिनीहरूको बीचमा यस्ता प्रकारका रोगहरू, व्याधिहरू, महामारीहरू चाहिँ ल्याइदिनु भएको थियो। म तपाईहरुलाई व्याख्या गर्ने कोसिस गर्नेछु, अझै बाइबलका केही खण्डहरू लिएर स्पष्ट पार्ने कोसिस म तपाईहरुलाई गर्नेछु। सबभन्दा पहिले कोभिड-19 अर्थात् कोरोना भाइरसको विषयमा अलिकति हेरौँ। यो चाहिँ चीनको वुहानबाट निस्किएको हो। चीनको वुहानबाट भएर विश्वका धेरै देशहरूमा फैलिसकेको छ। सबभन्दा बढी चीनमा चाहिँ 3300 मानिसहरूको मृत्यु यो भाइरसको कारण भएको छ। त्यसपछि इरानमा, त्यसपछि सबैभन्दा बढी प्रभावित इटाली, जर्मन अनि गल्फ कन्ट्रिजहरू, केही खाडी मुलुकहरूमा पनि यो भाइरस चाहिँ पुगेको हामी देख्दछौँ। कोरोना भनेपछि एउटा रुगाखोकी नै हो यो। त तपाईँ हामीलाई सामान्य हिसाबमा पनि रुगाखोकी लागेको हुन्छ। आज यो भिडियो तयार गर्दै गर्दाखेरि म आफैलाई पनि रुगाखोकी लागिराखेको छ, किनकि यहाँ मौसम अलिक अस्थिर भएको हुनाले यो समस्या भएको हो। कोरोना एउटा मात्रै भाइरसको नाम होइन, भाइरसको एउटा समूहलाई नै कोरोना भनेर भनिन्छ। कोरोना भयो भने चाहिँ टाउको दुख्ने, रुगाखोकी लाग्ने, ज्वरो आउने, शरीर दुख्ने र त्यसपछि श्वास प्रश्वासको प्रक्रियामा यसले विशेष प्रभाव पार्छ। हामीलाई सामान्यतया पनि ज्वरो र रुगाखोकी लाग्यो भने टाउको दुख्ने, शरीर दुख्ने, रुगा लाग्ने त्यो प्रकारको सिम्टम्सहरू, लक्षणहरू त हामीमा सामान्यतया देखिन्छ नै। तर जब कसैलाई कोरोना लाग्छ, उसको सास प्रश्वास प्रक्रियामा चाहिँ उसलाई सास फेर्न एकदमै कठिन भइराखेको हुन्छ, किनकि कोरोना भाइरसको एउटा प्रभाव भनेको चाहिँ उसले हाम्रो फोक्सोमा रहेको जो फिल्टर छ, जसले कार्बन डाइअक्साइड र अक्सिजनलाई फिल्टर गर्छ, कोरोनाले चाहिँ त्यहाँ अट्याक गरिदिन्छ र मान्छेको फोक्सोमा भएको त्यो फिल्टरलाई चाहिँ नष्ट गरिदिन्छ। अनि जब मान्छेको त्यो फिल्टर नष्ट हुन्छ, त्यसपछि बिस्तारै बिस्तारै मान्छेको चाहिँ मृत्यु हुन्छ। अनि विश्वभरि नै यो फैलिराखेको छ। विशेष गरी चीनबाट सुरु भयो, त्यसपछि विश्वका धेरै देशहरूमा फैलियो। यो किन फैलिँदैछ त यसरी? यसका एक दुईवटा कारणहरू छन्। पहिलो नम्बरमा चाहिँ यसको फैलिने रेट एकदमै उच्च छ। यदि परिवारमा एउटा कसैलाई छ भने त्यो परिवारका पुरैलाई यो समस्या हुन सक्छ। प्लस ती व्यक्तिहरूलाई जो जतिले भेटे, जो जति तिनीहरूसँग नजिक रहे, तिनीहरूमा पनि यो भाइरस एकदमै छिट्टै रूपमा फैलिन सक्छ। जस्तो हामी परिवारमा देख्छौँ, एकजनालाई रुगाखोकी लाग्यो भने चाँडै नै धेरैजनालाई पनि रुगाखोकी लाग्न सक्छ। सो कोरोना पनि त्यस्तै प्रकारको हो अनि यो कुनै व्यक्तिबाट पनि छिट्टै अरू व्यक्तिमा जान सक्छ। र किन यति धेरै मानिसहरू मरिराखेका छन् त भन्दाखेरि चाहिँ यसको फैलिने रेट एकदमै उच्च छ। यो छिटो छिटो मानिसहरूमा फैलिन्छ, महामारीको रूप लिन्छ र त्यसपछि मान्छेलाई लागिसकेपछि तुरुन्तै यो चाहिँ यो रोग हो भन्ने कुरा चाहिँ पहिचान हुँदैन। कम्तीमा पनि पहिचान हुनको लागि 10 दिन जतिको समय लाग्न सक्छ। तपाईँलाई कोरोना लागिसकेको छ भने पनि केही दिनपछि मात्रै कोरोना हो भन्ने कुरा चाहिँ बाहिर आउँछ। यो कारणले गर्दाखेरि कोरोना चाहिँ एकदमै छिट्टै फैलिँदै गइराखेको हामी देख्छौँ। विश्वले यस्ता प्रकारका महामारीहरू बेला बखतमा सामना गरेको छ। योभन्दा अगाडि पनि इबोला जस्ता अन्य विभिन्न प्रकारका भाइरसहरूले मानव जातिलाई एकदमै ठुलो धक्का दिएको कुरा चाहिँ हामी देख्छौँ। अहिलेको यसले गर्दाखेरि विश्वको अर्थतन्त्रमा चाहिँ धेरै ठुलो प्रभाव पारेको छ। चीन जो विश्वको दोस्रो सबैभन्दा ठुलो अर्थतन्त्र हो अमेरिकापछि, उसको व्यापारमा सबै कुरामा एकदमै नराम्रोसँग प्रभाव परेको छ। चीनलाई आर्थिक रूपमा चाहिँ एकदमै नराम्रो प्रभाव चाहिँ यसले पारेको छ। धेरै ठुलो घाटा चीनले यो महामारीको कारणले बेहोरिराखेको हामी देख्दछौँ। अब कतिको भनाइमा चाहिँ यो भाइरस सर्पबाट आएको थियो या चमेराबाट आएको थियो, यो दुईवटा अनुमानहरू छन्। यो भाइरस या त चमेराबाट आएको हुन सक्छ या सर्पबाट आएको हुन सक्छ। कन्फर्म छैन, निश्चित छैन कि कुन जनावरबाट यो आयो, तर अनुमान चाहिँ चमेरा र सर्प रहेको छ। आखिर किन यसो भयो त भन्दाखेरि चीनमा जब हामी हेर्छौँ त्यहाँको खाना चाहिँ अलिक असाधारण प्रकारको खाना चाहिँ हामी देख्छौँ। त्यहाँनिर होटेलहरूमा मौरीहरू पाक्छ, कमिलाहरू पकाइन्छ, सर्पहरू पाक्ने गर्छन्, विभिन्न किराकाटीहरूका आइटमहरू चाहिँ होटेलहरूमा बिक्छन्। यी असाधारण परिकारहरू हुन् र यसको सेवनले पक्कै पनि मानव स्वास्थ्यमा केही न केही नकारात्मक प्रभाव चाहिँ पर्दछ। त्यो अर्थमा त्यहाँको खानाको पनि एउटा समस्या हो। अहिले कतिले चीनलाई धेरै ठुलो दोष दिइरहेका छन्। अब चाहिँ म तपाईँहरूको बीचमा हामी कसरी कोरोनाबाट सुरक्षित रहन सक्छौँ त भन्ने विषयमा बताउन चाहन्छु। सबैभन्दा पहिले हामीले हात सफा गरिराख्नु पर्नेछ। दिनमा 3-4 पटक साबुन लगाइकन एकदमै राम्रोसँग हातलाई सफा गर्नुपर्नेछ। मास्कको प्रयोग अत्यधिक बढेको हामी देख्छौँ, तर मास्क चाहिँ सुरक्षित विधि होइन। अहिलेसम्म जो चिकित्सकहरूले भनिराखेका छन्, मास्कले तपाईँलाई कोरोनाबाट बचाउने सम्भावना चाहिँ धेरै कम छ, एकदमै न्यून छ, यो हामीले बुझ्नुपर्छ। तर बजारमा लगभग लगभग मास्कहरू उपलब्ध छैनन् र सबै खाली भइसके। अर्को विधि भनेको चाहिँ भिडभाडमा हामी नजाउँ। आज यो प्रचार मैले होलीको दिनमा रेकर्ड गरिराखेको छु। थुप्रै मानिसहरू समूहमा हिँडिराखेका छन्, होली खेलिराखेका छन्। सरकारले पनि अनुरोध गरेको थियो कि यसपटक होली चाहिँ सकेसम्म थोरै मानिसहरूको बीचमा खेल्नको लागि। यसरी भिडभाडमा जानुभयो, तपाईँ कुनै फङ्सनमा जानुभयो, विवाह व्रतबन्धमा जानुभयो, कार्यक्रमहरूमा जानुभयो, होली खेल्दाखेरि समूहमा हिँड्नुभयो भने पनि यदि कोही एकजना व्यक्तिलाई कोरोना छ भने त्यसैको माध्यमद्वारा धेरैजना व्यक्तिहरूलाई सर्ने सम्भावना चाहिँ रहन्छ। सो यसकारण जति हुन सक्छ तपाईँ घरमै रहने, सुरक्षित रहने कोसिस गर्नुहोस्। एकदमै ध्यानसँग यसको अपडेटहरू लिनुहोस् कि के भइराखेको छ, त्यो विषयमा चाहिँ अलिकति केयरफुल हामी हुनुपर्छ र सकेसम्म जति हुन सक्छ भिडभाडमा कम हिँड्ने चाहिँ कोसिस हामीले गर्नुपर्छ। त्यसपछि अर्को विधि भनेको चाहिँ कुनै पनि त्यस्तो प्रकारको लक्षण तपाईँलाई देखा पर्छ, सास फेर्न गाह्रो भइरहेको छ, रुगाखोकी लाग्दा जिउ बढी दुखिराखेको छ भने तपाईँ तुरुन्तै गइकन चिकित्सकलाई देखाउनुहोस्, ल्याबमा गएर टेस्ट गराउनुहोस् तपाईँको, अनि त्यसपछि के देखाउँछ त्यसप्रति एकदमै सतर्क रहनु आवश्यक चाहिँ हुन्छ। जब हामी बाइबलमा हेर्छौँ, बाइबलमा परमेश्वरले व्यवस्थाको पुस्तक 32 अध्यायको 24 पदमा यसो भन्नुहुन्छ, म तिनीहरूका विरुद्धमा नाश गर्ने अनिकाल पठाउनेछु, क्षय गर्ने महामारी र भयङ्कर रूढी। यानि परमेश्वरले भन्नुहुन्छ, म तिनीहरूका विरुद्धमा चाहिँ अनिकाल पठाउनेछु, महामारी पठाउनेछु, रूढी पठाउनेछु। कोरोना पनि एक प्रकारको महामारी हो जसले विश्वमा एउटा ठुलो रूप लिइराखेको छ। यो प्रसङ्गमा कतिले चीनलाई धेरै ठुलो दोष दिइराखेका छन्। यो मुलुकले परमेश्वरको विरुद्धमा पाप गरेको छ, चीनले यो परमेश्वरबाट भोगेको एउटा दण्ड हो, सजाय हो भन्ने तरिकामा पनि अर्थ लागिराखेको छ। म त्यसरी यसलाई अर्थ लगाउन चाहदिनँ। परमेश्वरको इच्छा के हो हामी बुझ्न सक्दैनौँ। परमेश्वरले कुन उद्देश्यले कोरोनालाई संसारमा अनुमति दिनुभयो त्यो मलाई थाहा छैन। परमेश्वरसँग प्रार्थना गर्नुपर्छ, तर हामीले यत्तिकै अनुमान लगाइकन फलानु कारण हो भन्न पनि कठिन चाहिँ हुन्छ। तर एउटा तथ्यगत कुरा चाहिँ यो हो कि यी दिनहरूमा चीनमा क्रिस्चियनहरूको विरुद्धमा, मण्डलीहरूको विरुद्धमा ठुलो सतावट चाहिँ भइराखेको थियो। हुनसक्छ परमेश्वरले त्यसैको प्रतिशोध लिनको लागि पनि कोरोनालाई पठाउनु भयो। तर मेरो आफ्नो ओपिनियन, मेरो आफ्नो व्यक्तिगत विचार चाहिँ यो होइन। परमेश्वरको जुन उद्देश्य छ, परमेश्वरले हरेक कुरामा भलाइ नै पन्न गर्नुहुन्छ। तर परमेश्वरले भन्नुहुन्छ, म चाहिँ महामारी र भयङ्कर रूढी पठाउनेछु। त्यसपछि जब हामी दोस्रो इतिहास 7:14 पाउँछौँ, यो एकदमै महत्त्वपूर्ण खण्ड छ, बाइबलकै महत्त्वपूर्ण पदहरूमध्ये एउटा हो। तपाईँ पनि यस पदसँग परिचित हुनुहुन्छ होला। यहाँ लेखिएको छ, यदि मेरो आफ्नै नाउँ दिइएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु।
र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। अनि यहाँनिर परमेश्वरले भन्नुहुन्छ, जब प्रार्थना गर्छ मेरो प्रजाले, आफैलाई नम्र तुल्याएर दुष्ट चालहरूबाट फर्कन्छ, तिनीहरूको प्रार्थना सुन्नेछु, तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। अनि पक्कै पनि कोरोना जहाँसम्म हाम्रो कुनै पापको परिणाम हो, मानव जातिले परमेश्वरको विरुद्धमा गरेको कुनै पाप दुष्टताको परिणाम हो, समस्त मानव जातिले यसको लागि पश्चाताप गरिकन परमेश्वरको अगुवाई खोज्ने प्रयत्न गर्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हो। सो अन्तिममा म तपाईँलाई यही भन्छु, सावधान रहनुहोस् तर नडराउनुहोस्, भयभीत नहुनुहोस् तर सतर्क रहनुहोस्, परमेश्वरसँग प्रार्थना गर्नुहोस् अनि तपाईँको वरपरको अपडेट तपाईँले लिइराख्नुहोस्। भारतसम्म कोरोना आइपुगेको छ, करिब 40 जनालाई कोरोना भइसकेको छ। दिल्ली, त्यसपछि साउथ इन्डिया र आगरामा गरिकन यो तीनवटा ठाउँमा चाहिँ कोरोना प्रभावितहरू भेटिएका छन्। सो भारतमा आइपुगेको छ भने नेपालमा पनि एकदमै सम्भावना छ, किनकि हामी खुला सिमानामा छौँ। भारत र नेपालको बीचको खुला सिमानाका कारण यहाँ पनि जुनसुकै बेला पनि कोरोनाको प्रवेश हुन सक्छ। सो त्यो अर्थमा चाहिँ हामी सतर्क रहौँ अनि एकदमै मेरो प्रार्थना छ प्रभुले तपाईँलाई स्वस्थ राख्नुभएको होस्, प्रभुको सुरक्षा तपाईँहरू प्रत्येकको जीवनमा रहन सकोस्। प्रभु हामीसँग हुनुहुन्छ, उहाँले आफ्नो इच्छा पुरा गर्नुहुन्छ। हामी केवल उहाँका दासहरू हौँ, प्रार्थना गर्न सक्छौँ, तर हामीले एउटा मानव विवेकलाई प्रयोग गरिकन सावधान हौँ। भिडभाडमा कम जानुहोस्, कुनै त्यस्तो प्रकारको स्वास्थ्यमा समस्या देखिन्छ भने तुरुन्तै चेकअप गर्नुहोस्, मास्कको प्रयोग गर्नुहोस्। तर फेरि पनि बताउँछु, मास्क त्यति सुरक्षित विधि यसको लागि मानिएको छैन। सो प्रभुलाई धन्यवाद होस्, धन्यवाद आजको यो भिडियो हेरिदिनु भयो। अनुरोध गर्छु, यदि यो भिडियो मन परेको छ भने लाइक गर्नुहोस्, धेरै व्यक्तिहरूको बिचमा पुर्याउनलाई सेयर गरिदिनुहोस् र यस्तै प्रकारका प्रभुका वचनहरूबाट हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद। फेरि भेट्नेछु अर्को भिडियोमा। एकपटक फेरि सबैलाई नमस्कार, साथै जय मसीह।